चिन्ताजनक विषय छ, चिन्ताजनक विषय छ देशको निम्ति। संविधानलाई पटक पटक लत्याउन मिल्दैन, संविधान विपरीत जान मिल्दैन। जेनजीका साथीहरूले सँगसँगै प्रधानमन्त्री, राजनीतिक दल, विशेष त एमाले, व्यक्तिमा चाहिँ दुर्गा प्रसाई सबैले बुझ्ने बेला के हो भन्दा अहिले चाहिँ एकअर्का विरुद्ध टसल गरेर नेपाललाई थप चाहिँ कुनै पनि हिसाबले संवैधानिक, राजनीतिक अस्थिरतामा चाहिँ हामीले फस्न दिनु हुँदैन। त्यो सर्कल अफ अनसर्टेनिटी भन्छ क्या, अस्थिरताको चक्र भनिन्छ। यसमा देशलाई पर्न नदिउँ। 23 र 24 गतेको विद्रोहले देश र जनता परिवर्तन खोज्दैछन्। प्रमुख दलका नेताहरूले समेट्न सकेनन् कति कुराहरू, सुशासनको निम्ति चाहिँ गरिएको विद्रोहमा दमन भयो। यी कुराहरूले धेरैको मन दुखेको छन्। बेला बेला चाहिँ आफ्नो चिन्ता, आफ्नो ध्यानकर्षण गराउने क्रम त्यो जारी नै रहन्छ। बेला बेला ठाउँ ठाउँमा त्यो कुराको विरोध हुने, एक किसिमको उहाँहरूले साङ्केतिक रूपमा चाहिँ के हुन्छ भन्दाखेरि विद्रोह गर्ने, आन्दोलन गर्ने वा भेला गरेर चाहिँ विरोधको एक किसिमले सङ्केत देखाउनु चाहिँ स्वाभाविक हो। सो कुरा पनि उहाँहरूलाई संविधानले नै दिन्छ। अर्को पाटो राजनीतिक दलहरूलाई पनि यो निर्वाचनलाई आत्मसात गर्ने नगर्ने भन्ने कुरा पनि संविधानले नै अधिकार दिन्छ। राजनीतिक दलसँग पनि राजनीतिक कार्यक्रमहरू गर्ने अधिकार संविधानले नै दिन्छ, त्यो गर्ने पनि छुट छ। वाक स्वतन्त्रताको रूपमा हरेक शब्दमा हरेक कुरा बोल्न पाउने, पोख्न पाउने, लेख्न पाउने, व्यक्त गर्न पाउने अधिकार सबै नेपालीसँग छ। यो हुँदै गर्दा कोही एउटा दललाई निषेध गर्न पनि मिल्दैन। जुनसुकै उसले राजनीतिक कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि संविधानको दायरामा रहेर, किन हामी बहुदलीय व्यवस्थामा छौँ, निरङ्कुशता त होइन यो। संविधान मान्छौँ भने संविधानले दिएको हक चाहिँ हरेक नागरिक, यो हरेक राजनीतिक दलसँग लागू हुन्छ। सरकार पनि संवेदनशील भइदिनु पर्ने हुन्छ। कुनै पनि अवस्थामा चाहिँ संविधान मिचेर केही कुराहरू गर्ने अवस्था रहँदैन, ती कुराहरू पनि बेलामै बुझ्नुपर्ने हुन्छ। यस्तोमा चिन्ताजनक विषय के हो भन्दाखेरि जब यी समूहहरू टक्राउँछन्, फरक फरक स्वार्थ राख्न पाइयो, कसैलाई सांकेतिक विद्रोह गर्नु छ उसले गर्न पायो, कसैलाई निर्वाचनमा भाग लिनु छ निर्वाचन सम्बन्धित कार्यक्रम गर्न पायो, कसैले निर्वाचन मन परेको छैन उसले आफ्नो किसिमको राजनीतिक कार्यक्रम गर्न पायो, कसैलाई केही बोल्न मन लागेको छ बोल्न पायो। तर जब एक अर्काले एक अर्कोलाई निषेध गर्नतर्फ लाग्छ, एकले अर्को विद्रोह गर्न चाहन्छ, एक अर्कासँग टसल हुन्छ, झगडा हुन्छ, तब हो देश चिन्ताजनक अवस्था, देश चाहिँ गम्भीर अवस्थामा जाने, फस्ने। अनसर्टेनिटी यो चलिरहन्छ, चक्र चलिरहन्छ। एउटा राजनीतिक दल कुनै एउटा समूहसँग लड्ने ती कुराहरू चलिरहन्छ। यो चल्नु हुँदैन, यहाँ हामी तपाईँ सचेत हुनुपर्छ। हरेक समूहलाई पनि फेरि हरेक कुरालाई हामीले जेनजीसँग पनि जोडेर हेर्नु हुँदैन। देशमा जे घटना घट्छ, 1997 पछि जन्मेकाहरू जेनजी हुन्, ठिक छ, तर त्यस पछाडि जन्मेका त्यही जमातमा पनि फरक फरक राजनीतिक विचारधारा हुन सक्छ। कोही त्यही जमातमा माओको विचार मान्न सक्छ, कोही चाहिँ कम्युनिस्ट हुन सक्छ, कोही चाहिँ डेमोक्रेट हुन सक्छ, कोही चाहिँ प्रो मोनार्की है राजतन्त्र मान्ने हुन सक्छन्, कोही चाहिँ अनेकौं अनेकौं संविधानमा परिवर्तन खोज्ने हुन सक्छन्, कोही चाहिँ संविधान अनुसार देश चलोस् भन्ने हुन सक्छन्, अनेकौं हुन सक्छन्। कोही जेनजी चाहिँ त्यस पछाडि कोही अपराधी हुन सक्छ, जे पनि हुन सक्छ। तर हरेक घटनामा जब जेनजी शब्दलाई जोडेर प्रस्तुत गरिन्छ, कता कता नकारात्मक सन्देश दिन खोजेको हो र कहीँ कतै चोरी भयो, ए जेनजीले गर्यो चोरी, जेनजीले गरे है आमाको हत्या, जेनजीले गरे विद्रोह। यदि कहीँ कतै विद्रोह पनि भइराखेको छ भने त्यहाँ स्पष्ट रूपमा खुलाइनुपर्छ कुन जेनजी समूहले विरोध गर्यो। कहीँ कुनै ध्यान आकर्षण कार्यक्रम भयो र गर्दैछ भने कुन जेनजी समूह हुन एउटा कुनै पुरा नेपाललाई देखाउने दर्शाउने एक किसिमले एउटा परिचय बोकेको जेनजी समूह देशमा छैन, हुन पनि सक्दैन। फरक फरक पृष्ठभूमिका, फरक फरक आफैले स्वघोषित जेनजी समूह जति पनि छन् सबलाई मन लागेको कुराहरू गर्न पाइन्छ। तर के चाहिँ नभइदियोस् भन्दाखेरि संविधान विपरीत नभइदियोस्, देशको हित विपरीत, राष्ट्र हित विपरीत नभइदियोस्। तपाईँ हाम्रो समग्रमा चाहिँ साझा सङ्कल्प र साझा प्रयास भनेको देशलाई चाहिँ राजनीतिक निकास, संवैधानिक निकास हुँदै जब नेतृत्व हस्तान्तरण हुन्छ, बल्ल संवैधानिक प्रक्रियामै रहेर परिवर्तनलाई आत्मसात गर्दै जाने हो नि। निषेधको राजनीति चल्छ, एउटाले अर्कोलाई निषेध गरेर हुन्छ, एउटाले अर्को अस्तित्व नस्वीकार्दिएर हुन्छ। We must agree to disagree है। People can have difference opinion हुन सक्छ नि, डिफ्रेन्ट आइडियोलोजी हुन सक्छ। चित्त ठुलो पारौँ, सबैले पारौँ है। कहीँ कतै चाहिँ आफ्नो मनमा पाप बोकेर देशलाई चाहिँ यो खतरातिर चाहिँ ढकेल्ने काम नगरौँ। अस्थिरताको चक्रमा जुन देश घुमिराखेको छ नि, जबसम्म निर्वाचन हुँदैन, शान्तिपूर्ण निर्वाचन हुँदैन, जनताको म्यान्डेट बोकेर चाहिँ फ्रेस पार्लियामेन्ट आउँदैन, सरकार आउँदैन है, देशले एउटा गति लिन सक्दैन। यस्तो अवस्थामा पटक पटक संविधान मिच्ने काम पनि कुनै पनि सरकारी निकाय, सरकार या कुनै कोहीबाट हुनु हुँदैन। सबले आफ्नो संवैधानिक अधिकारहरू उच्चतम प्रयोग गर्दै गर्दाखेरि अलिकति राष्ट्रहितमा संवेदनशील भएर पनि गरौँ भन्ने मेरो अनुरोध हो। एकअर्कासँग नलडौँ, लड्नु आवश्यक छैन। भोलिको दिनमा 10 जना कसैलाई मानौ न, 10 जना चाहिँ खोज्न त बेरोजगार युवा कति छन् कति छन्, 10 जना खोज्न समय लाग्छ लाग्दैन। 10 जनालाई मानौ एक एकजनालाई एक एक हजार दिए, 10 जनालाई मैले के गरेँ भन्दाखेरि ल है तिमीहरूको केही काम छैन, 10 बजे चाहिँ जाउँ, यो एउटा चाहिँ ब्यानर ल्याऊ, यो ट्याक्कै चाहिँ यो के गर भन्दाखेरि आज चाहिँ यो टुडी खेलको एक परिक्रमा लगाऊ। के मात्रै भन भन्दाखेरि राजा आऊ देश बचाऊ। त्यसमा पनि के जोड दिने भन्दाखेरि जेनजीहरूको आवाज, राजा आऊ देश बचाऊ। फेरि अर्को 10 जनालाई मैले एक एक हजार दिएँ अरे, तिनलाई मैले जाऊ तिमी चाहिँ तिन कुने चाहिँ घुम, अनि के भन भन्दाखेरि केपी ओली राष्ट्रपिता है, केपी ओली आऊ देश बनाऊ देश जोगाऊ। अब के त सबै प्रक्रिया छोडिदिएर केपी ओलीलाई फेरि ल्याउने। अर्को 10 जनालाई मैले दिएँ, बालेनलाई प्रधानमन्त्री बनाऊ भनेर चाहिँ उनले नारा लगाए। के यस्तो बेलामा चाहिँ सबै जुनै पनि सूचना सम्प्रेषण गर्ने बेलामा मिडियाले ए जेनजीले भन्यो बालेन आऊ प्रधानमन्त्री बन, जेनजीले भन्यो ओली आऊ देश जोगाऊ, जेनजीले भन्यो ओली आऊ है राजा आऊ देश जोगाऊ, जे जुनै सूचना पनि जेनजीसँग जोडेर सम्प्रेषण गर्न पाइन्छ, मिल्छ र मिल्दैन। राजनीतिक दलहरूले पनि विचार गरौँ के त भन्दाखेरि आफ्नो अधिकार उच्चतम प्रयोग गर्दै गर्दाखेरि कहीँ कतै चाहिँ आफ्नो दम्भ, आफ्नो बल प्रयोग गरिदिनु भएन है। तपाईसँग राजनीतिक संस्कार छ, राजनीतिक अनुभव छ, भर्खरका केटाकेटीहरूले केही किसिमले तपाईँहरूलाई चाहिँ रोक्न खोजे पनि त्यसलाई चाहिँ अलिकति सभ्य तरिकाले, संयम तरिकाले रहेर चाहिँ त्यसलाई ट्याकल गर्नुहोस् त्यो कुरालाई। त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ हिजोको दिनमा यिनले त मलाई कुट्ने पिट्ने जमात त्यही हुन् भनेर चाहिँ प्रतिशोधको भावनाले नहेरिदिनुहोस्। तपाईँका छोरा चेला, छोरा छोरी है ती सबै एज ग्रुपको नै हुन्। त्यस पछाडि त आफैले जन्माएको नभए यही देशमा कोही न कोहीको बच्चा हुन् तिनीहरू। भर्खरै राजनीतिक अभ्यासमा चाहिँ अलिकति जोड्दैछन्, संविधान के हो बुझ्दैछन्, राजनीतिक अधिकार के हुन्छ सिक्दैछन्, राजनीतिको निम्ति लड्दैछन्, परिवर्तन खोज्दैछन्। हिजोको जमात जसले चाहिँ नेता मान्दैन, नेता पोलिटिक्समा इन्ट्रेस्टै थिएन, राष्ट्रमा बारे त्यस्तो चिन्ता थिएन, अब बिस्तारै बिस्तारै चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट लिन थालेको छन्, संविधान बुझ्न थालेको छन्, बुझ्न खोजेको छन्, नेता पनि बिस्तारै स्वीकार्लान्, कति नेता बन्लान्। यस्तो बेलामा चाहिँ ती समूहलाई प्रतिशोधको रूपमा पनि हेर्नु बुझ्नु हुँदैन। सरकारले पनि संवेदनशील हुनुपर्छ, कसलाई समाउने कसलाई नसमाउने, अध्यादेश कस्तो ल्याउने, संविधान विपरीत गएर कति पटक पटक संविधान मिच्ने कुरा हुँदैन। प्रधान न्यायाधीश अहिले प्रधानमन्त्री हुनुहुन्छ, कानुन बुझेको अहिले चाहिँ हाम्रो चाहिँ गृहमन्त्री हुनुहुन्छ, सँगसँगै चाहिँ कानुन पूर्व न्यायाधीश नै हाम्रो चाहिँ कानुन मन्त्री हुनुहुन्छ। कानुनका ज्ञाता 101 मन्त्रीमण्डलमा भएको बेलामा चाहिँ संविधान पटक पटक मिचिने काम हुनु हुँदैन। कुनै किसिमको अध्यादेशको तयारी हुँदैछ भने समाचारमा आए जस्तो चाहिँ संविधान विपरीत गएर चाहिँ ती त्यस्तो काम कार्य गर्नु हुँदैन। दीर्घकालीन रूपमा राष्ट्रहितको निम्ति तपाईँ हामीले सबैले चाहिँ प्रयास गर्नुपर्छ, आफ्नो भूमिका चाहिँ संवेदनशील भएर चाहिँ खेल्नु पर्दछ। धन्यवाद।